हेलो रेश्मा बहिनी, नमस्ते, के छ, ठिक छ खबर?
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला।
रेश्मा बहिनीलाई चाहिँ हामीले एउटा एक खालको हामीले सकेको सहयोग गर्न आँटेको रेश्मा बहिनीलाई। एउटा लोकगीत सुनौँ त।
घामै छायाले यो छाती पोल्छ नि लैलै तिम्रै मायाले।
नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा, आज म चाहिँ काठमाडौँबाट सङ्खुवासभाको खातबारीमा आएको छु। योभन्दा 2 महिना अगाडि भोइस अफ नेपाल सिजन 4 का टिका बहादुर मगरले चाहिँ टिकटकमा 5 खपन नगरपालिका वार्ड नम्बर 9 का एकदमै मिठो स्वरका धनी गायिका बहिनी रेश्मा बराइली र टिका मगरले चाहिँ एउटा सानो भिडियो क्लिप चाहिँ उहाँहरूले चाहिँ टिकटकमा राख्नु भएको थियो। धेरैजनाले रुचाउनु भएको थियो। बहिनीले शम्भु राईको एउटा पुरानो लोकगीत गाउनुभएको थियो र मलाई पनि असाध्यै मन परेको हुनाले, बहिनीको स्वर असाध्यै मिठो लागेको हुनाले आज हाम्रो टिम चाहिँ सङ्खुवासभा आएका छौँ र आज हामीले रेश्मा बहिनीसँग एक दुईवटा गीत पनि सुन्नेछौँ र एक दुईवटा कुराहरू पनि राख्नेछौँ र हामी एक दुई दिन पछाडि फेरि रेश्मा बहिनीलाई लिएर हामी गीत रेकर्डिङको लागि हामी काठमाडौँ जानेछौँ। हामीले गीतहरू पनि नयाँ गीतहरू तयार गरिसकेका छौँ। यो गीतमा चाहिँ आवाज टिका बहादुर मगर र रेश्मा बराइली बहिनीको हुनेछ। यहाँहरूलाई म स्वागत गराउन चाहन्छु रेश्मा बहिनीलाई। नमस्ते रेश्मा बहिनी, के छ खबर तिम्रो, ठिक छ?
नमस्कार, ठिकै छ दाइ।
आजभोलि के गर्दैछौ?
आजभोलि म पढ्दैछु दाइ, अहिले 11मा।
ए पढ्दैछौ? कति क्लासमा? ए 11मा पढ्दैछौ।
हजुर,
ए कुन फ्याकल्टी लिएर पढेको?
एजुकेसन।
एजुकेसन, ठिक छ, जे पढे पनि राम्रो गर्ने।
हजुर।
होइन, मैले अस्ति बहिनीले गाएको गीत सुने, असाध्यै मिठो स्वर। अनि मैले फेसबुकमा पनि देखेको थिएँ, पहिला पनि युट्युबतिर इन्टरभ्यू दिएको थियो होला तिमीले, हो?
हजुर, दिएको थिएँ।
ओ त्यही भएर कस्तो मिठो सुनेको थिएँ क्या, त्यही सुनेर मलाई पनि मन परेको आवाज होइन, यो त असाध्यै मिठो गाएको छ।
हजुर।
अनि त्यो भएको हुनाले मलाई मन परेर मलाई पनि एउटा गीत कम्पोज गर्नु मन लाग्यो क्या। अनि कम्पोज गरेर चाहिँ नि टिका मगरले पनि भेटाएको छ नि त बहिनीले अस्ति होइन, त्यो भएको हुनाले त्यो मैले टिकटकमा हेरेको हुनाले असाध्यै मन पऱ्यो क्या।
हजुर, भेट्नुभएको थियो।
अनि त्यो भएको हुनाले बहिनीको स्वर एकदमै मिठो छ। म्युजिक सिकेको छ कि छैन साँच्ची?
छैन दाइ।
छैन होइन, ठिक छ।
हजुर।
अब बिस्तारै अब यहाँबाट बिस्तारै म्युजिकको लागि काठमाडौँ गएर सिक्दा पनि हुन्छ, उतै पढाइ सिक्दै गर्दा पनि हुन्छ, तर स्वर एकदम मिठो छ।
हजुर।
एउटा गीत सुनौँ न त आज सुरुमै, हुन्छ? गाउन सकिन्छ नि होइन?
हुन्छ, हस्।
कुन चाहिँ गीत सुनाउनु त आज हामीलाई? यहाँ सबैजनालाई, यहाँ दर्शक श्रोताहरूलाई पनि बहिनीले आज एउटा सुरुमै एउटा गीत सुनाउनु हुनेछ। दुई तिनवटा चाहिँ आज सुनाउनुपर्छ है गीत हामीलाई है।
हुन्छ, हस्।
हामी यति काठमाडौँबाट आएको छौँ त, धेरै टाढाबाट आएको छौँ है।
हजुर।
ल एउटा गीत सुनाउनु त
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
बहिनीले है। कस्तो मिठो स्वर, कति मिठो छ। म्युजिक सिकेकै छैन होइन त, कस्तो मिठो, कति सुरिलो आवाज, राम्रोसँग रियाज गऱ्यो भने कस्तो राम्रो हुन्छ आवाज, चाहिँ असाध्यै मिठो छ। अनि के अरे 5 खपन है, 5 खपन वार्ड नम्बर 9।
हजुर,
ए के गाउँ भन्छ?
ढाडे।
ढाडे ए जस्तो यो खाँदबारी बजारबाट हामी कति कति घन्टा हिँड्नुपर्छ उता?
ढाँडे भन्छ हजुर, मेरो घरमा चाहिँ। 2-3 घन्टा जति लाग्छ।
3 घन्टा दिन्थ्यो। ए ल ओके, नेक्स्ट टाइम चाहिँ हामी रेश्मा बहिनीको पनि जान्छौँ। अब यसपल्ट चाहिँ हामी खाँदबारीसम्म मात्रै आयौँ। अब यसबाट हामी एक दुई दिनपछि हामी काठमाडौँ रेश्मा बहिनीलाई लिएर जानेछौँ, गीत रेकर्डिङ सेकर्डिङ गराउनेछौँ। त्यसपछि फेरि रेश्मा बहिनी घरमा पनि आउँछौँ हामी है, सबैजना घुम्न आउने।
हस्, हुन्छ, ठिक छ।
असाध्यै मिठो छ। अनि के अरे पछिसम्मै अब म्युजिकलाई निरन्तरतै दिने हो नि त होइन?
हजुर हो।
म्युजिकमै केही गर्ने भन्ने चाहिँ छ होइन?
हजुर छ।
अहिले भाइरलको जमाना छ होइन?
हजुर।
भाइरलको जमाना छ। अनि के अरे जस्तो हुन्छ नि, अब भाइरल नै ठिक लाग्छ कि कस्तो लाग्छ बहिनीलाई? अब अलिकति सिकेर केही गरौँ भन्ने कस्तो छ?
अब यो भाइरल भनेको चाहिँ आज हुन्छ भोलि हुँदैन, अनि त्यस्तै भएकोले गर्दा मलाई चाहिँ सङ्गीत सिकेर लामो समयसम्म टिक्न मन छ।
हजुर हो,
अनि
त्यो त एकदमै राम्रो, त्यो चाहिँ एकदमै राम्रो होइन। यस्तो के छ भने यो सङ्गीत भनेको साधना पनि हो होइन।
हजुर। हजुर।
अब यसलाई हामीले चाहिँ बहिनीले राम्रोसँग सिक्यो भने एकदम मिठो हुन्छ क्या तिम्रो स्वर होइन।
हजुर।
यति मिठो यति मिठो छ स्वर, यसलाई चाहिँ अझै रियाज गरेर खारेर लग्यो भने एकदमै राम्रो छ। तर बहिनीको सोचाइ पनि एकदम बेटर होइन, किन भन्दाखेरि सिक्नै पर्छ, कुनै कुनै कुरा पढ्नै पर्छ, सिक्नुपर्छ होइन।
हजुर। हजुर।
अनि अहिले चाहिँ यहाँ यता खाँदबारी बसेर पढ्दै हो?
हजुर, खाँदबारी।
ए कुन स्कुल हो अहिले?
हिमाबी।
ए इमाबी, +2 पनि छ त्यहाँ है।
हजुर।
ए हिमाबीमा पढ्दै हो होइन।
हजुर।
स्कुल लेभल चाहिँ गाउँमै?
हजुर, गाउँमै।
ए गाउँबाट अनि अहिले यता बसेर।
हजुर, गाउँबाट यता।
ए ल, अघि हामीले अलिक गाह्रो गीत गायौँ सुन्यौँ, अलिकति लोकगीतहरू पनि गाइन्छ होला नि होइन?
हजुर।
एउटा लोकगीत सुनौँ त।
घामै छायाले यो छाती पोल्छ नि लैलै तिम्रै मायाले, यो छाती पोल्छ नि लैलै तिम्रै मायाले।
वा, लोकगीत पनि कस्तो मिठो सुनेको, पूर्वेली गीत पनि है, आहा धेरै राम्रो छ।
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, बाबा, दादा, दिदी अनि म।
ए बाबा के गर्नुहुन्छ?
बाबा टिचर हुनुहुन्छ।
ओ टिचर हुनुहुन्छ बाबा। ए मामु?
हजुर। मामु त हाउसवाइफ।
हाउस वाइफ। दाइ पढ्दै हुनुहुन्छ?
दादा पढ्दै हुनुहुन्छ।
दिदी?
दिदी पनि पढ्दै हुनुहुन्छ।
ए पढ्दै हुनुहुन्छ।
हजुर।
अनि दादा दिदीले पनि गाउनुहुन्छ कि
दादा खास गाउनुहुन्न।
गाउनुहुन्न?
हजुर, गाउनु बाबा अलिअलि गाउनुहुन्छ।
मामुले? बाबाले? हो, बाबाले गाएर छोरीले गाएको क्या, त्यो जिन सरेको भन्छ क्या।
अनि मेरो मामाले गाउनुहुन्थ्यो, भोलि मामाले गाउनुहुन्थ्यो, मामा बित्नुभयो।
ए हो, ए हो, भनेपछि मामाले पनि गाउनुहुन्थ्यो है।
हजुर। हजुर, गाउनुहुन्थ्यो।
ओके, हामी धेरै कुराहरू गर्दैनौँ। रेश्मा बहिनीलाई चाहिँ हामीले एउटा एक खालको हामीले सकेको सहयोग गर्न आँटेको हो रेश्मा बहिनीलाई। असाध्यै मलाई स्वर मन परेको हुनाले चाहिँ मैले रेश्मा बहिनीलाई एउटा गीत चाहिँ रेकर्ड गराउन आँटेको हो। यहाँहरू सबैजनाले मन पराइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यहाँहरूले सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हामी अब काठमाडौँ गएर हामी चाँडै नै यो गीतलाई रेकर्ड गर्नेछौँ। बहिनीलाई अब हामी यहाँबाट भोलि पर्सितिर हिँड्छौँ होला हामी। यहाँबाट गएपछि हामी यो गीत रेकर्ड गराएपछि यहाँहरूमाझ हामी बजारमा ल्याउनेछौँ। यहाँहरूले रेश्मा बहिनीलाई असाध्यै माया गरिदिनुहुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। र अब यसमा चाहिँ यो गीतलाई चाहिँ हामीले लगभग एक महिना डेढ महिना जति भयो हामीले सबै कामहरू सकेको, त्यही भएर हामीले बहिनीलाई लिन आएको हौँ। एउटा अलिक थोरै फरक प्याटर्नको एउटा सुनाउन न, फेरि सुन्नु मन लाग्यो गीत। ल हामी बोलेको भन्दा पनि बहिनीकै कला हेर्ने हो नि त यहाँ सब दर्शक श्रोताहरूले त।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। फुल सोचेर तिमीलाई, फुल सोचेर। Thank you.
वा कस्तो मिठो, मलाई चाहिँ मन पर्यो, यहाँहरूलाई पनि अवश्य मन पर्नेछ। किनभने रेश्मा बहिनी जति सानो मान्छे छ त्यति बुलन्द आवाज छ, एकदमै मिठो आवाज छ बहिनीको, असाध्यै मिठो। मलाई त्यो फेसबुकमै भेट्दाखेरि पनि मलाई छुएको हो क्या यो बहिनीले एउटा गीत अब चल्नु नचल्नु आफ्नो ठाउँमा छ र मलाई मन लागेको हुनाले चाहिँ बहिनीलाई एउटा गीत बनाइदिएको हो। यहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु, मन पराइदिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। चाहिँ मैले त्यो फेसबुकमा भेट्दाखेरि होइन, त्यो गीत गाउँदाखेरि चाहिँ म बहिनीको फ्यानै भएको, असाध्यै मिठो गाएको छ, स्वर एकदमै राम्रो छ। तर सिक्नु चाहिँ पर्छ, सङ्गीत भनेको चाहिँ सिक्नुपर्छ। यो सङ्गीत भनेको चाहिँ पूजा गर्नुपर्छ, यो भनेको चाहिँ साधना हो। सङ्गीत भनेको धैर्यता चाहिन्छ। त्यो भएको हुनाले अब हुन त अहिले जमाना भाइरलको जमाना छ, तर भाइरलको जमाना त्यो आफ्नो ठाउँमा छ, त्यो पनि चाहिन्छ, तर आफ्नो साधना यसलाई चाहिँ म केही गर्छु भनेर चाहिँ यसलाई चाहिँ साधना चाहिँ गर्नुपर्छ। सङ्गीत भनेको पूजा पनि हो, मेरो लागि चाहिँ पूजा जस्तो लाग्छ। त्यो बहिनीले एकदम मिठो स्वर छ। अब हामी पर्सितिर हामी काठमाडौँ जान्छौँ होइन, मिठो गीतहरू सुनाइदिनु। यहाँहरू सबैले बहिनीको आवाजलाई सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, बहिनीलाई एउटा हौसला दिनु होला। स्वर एकदमै भगवान्ले दिएको छ र पनि बहिनीले पनि अब म मिहिनेत गर्छु भनिरहेको छ। के भन्न चाहन्छ लास्टमा दर्शक श्रोताहरूलाई?
हजुरहरूलाई मेरो स्वर कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। र म फर्स्ट रेकर्ड गर्नको लागि काठमाडौँ जाँदैछु। त्यो गीत बजारमा आइसकेपछि हजुरहरूलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला र सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यति नै। ल, सम्पूर्ण श्रोताहरूमा हाम्रो तर्फबाट एकमुष्ट नमस्कार। आजलाई यति नै। हामी गीत रेकर्ड पछि हामी फेरि बहिनीसँग हामी काठमाडौँमै बसेर हाम्रो रेकर्डिङहरू पनि यहाँहरूलाई देखाउनेछौँ, बहिनीले गाएको, अनि त्यसपछि हामी गीतहरू युट्युबमा लाउनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।